यदि यो नाम कसैलाई नेपालमा सुट हुन्छ भने त्यो हाम्रा नेताहरूलाई हुन्छ कि लाज शरम त्यागेपछि मात्रै नेता हुन्छ अरे।
मलाई एक किसिमको आँखा पनि रसायो। मान्छेहरूले अब हुन्छ नि जे पाए त्यही भन्ने खालको पनि हुनसक्छ नि त जेपिटी।
त्योदेखि उपरान्त पर्दा बोल्नुपर्छ, तपाईँहरूको क्रिएसन बोल्नुपर्छ। त्यसमा तपाईँहरू चुक्नुभयो भने धेरै कुराको फेरि हामीले नै चिरफार गर्नुपर्ने हुन्छ। हाम्रो स्लोगन नै छ कि हामी कसैलाई फाइदा पुग्ने वा घाटा पर्ने नाउँमा सत्य कुरामाथि कैँची चलाउँदैनौँ।
अब के बोल्ने बोल्ने भएको छ, एउटा टपिक भयो बोल्ने भने त्यो आरोपबाट तपाईँहरू चाहिँ मुक्त भएर आउनु होला। मैले त लिइरहेको छु त्यो आरोप अहिलेसम्म। ए टेलिफिल्म जस्तो बनाएछ फिल्म भन्छ।
अब आरोपकै कुरा गर्नुभयो अघि प्रदीपजीले, हास्य फिल्मबाट खासै ठिक एकदम गहिरो सन्देश आउँदैन।
आज शुभकामना मन्तव्य दिन त उपस्थित भएको थिइस्, अतिथि आएको थिइस्, तैँले चाहिँ भन्न पाउँदैनस्।
अन्डर एस्टिमेट गर्ने र ठुल्ठुलो पर्दामा काम गर्ने मान्छेहरूको इज्जत अलिकति ठुलो हुने।
साथीभाइलाई समेत कुरा लुकाउन खप्पिस, उमेर धेरै भए पनि हेर्दा लाग्ने 26। सारा विश्वलाई सरप्राइज दिन असाध्यै माहिर, उनको बिहे भएको हामीलाई छ जाहिर।
Thank you so much, thank you so much. सबै।
Sabasta Entertainment.
अनि हामीलाई पार्टी अनि हुन्छ। के अरे अब त हुँदै भयो। अनि पार्टी चाहिँ कहिले हो त बलेजी?
होइन कि सुटिङ हो कि भन्नु पर्ने? आखिर के हो यो भिडियो कि सुटिङ हो? अनि
चाहिएको हामीलाई यिनीहरूले यिनीहरूले गरेर पुऱ्याउनु पर्यो।
म थोरै जेपिटी क्रिएसन बारे तपाईहरुलाई जानकारी दिन चाहन्छु। हुन त यहाँ उपस्थित हुनुभएका सम्पूर्णलाई यस बारेमा थाहा छँदैछ, तर पनि म केही जानकारी यहाँलाई दिन चाहन्छु। जेपिटी को अर्थ हुन्छ जिग्री पाँडे टिम। जेपिटी क्रिएसन, जिग्री र पाँडे, हामीले उहाँहरूलाई जिग्री पाँडेको रूपमा चिन्दै आइरहेका छौँ। कुमार कटेल र अर्जुन घिमिरेको नेतृत्वमा रहेको जेपिटी क्रिएसनद्वारा यो चलचित्र निर्माण हुँदैछ। यसअगाडि जेपिटी क्रिएसनबाट टेली श्रृङ्खलाहरू सिस्नो पानी झ्याम्मै, भद्रगोल र अहिले प्रसारण भइरहेको सकिगोनी निर्माण भएको छ र सम्भवतः नेपालमा सर्वाधिक रुचाइएको व्यङ्ग्यात्मक, हास्य व्यङ्ग्यात्मक टेली श्रृङ्खला हो सकिगोनी। र यो टिमबाट, यो सकिगोनीको ब्यानरबाट अब कथानक चलचित्र निर्माण हुन गइरहेको छ र त्यसको औपचारिक घोषणाको लागि आज हामी यहाँहरूमा उपस्थित भएका छौँ र निर्देशकलाई हामीले त्यसरी बोलाउने गर्छौँ। लेखक र निर्देशक कुमार कटेल जिग्री ब्रो, म मञ्चमा आमन्त्रण गर्न चाहन्छु। अब लामो समयदेखि हामीले उहाँलाई टेलिभिजनको पर्दामा अभिनय गरिरहेको हेर्दै आइरहेका छौँ। सबैभन्दा पहिले म सकिगोनीको तर्फबाट को कोले अभिनय गर्दै हुनुहुन्छ त आज परिचय गराउने नामलाई अगाडि बोलाउन चाहन्छु। अर्जुन घिमिरे पाँडेज्यू, पाँडे काका, उहाँ जेपिटी क्रिएसनको अध्यक्ष पनि हुनुहुन्छ, यो ब्यानरको अध्यक्ष पनि हुनुहुन्छ र यो चलचित्रको प्रमुख अभिनेता अर्जुन घिमिरे। साथीभाइलाई समेत कुरा लुकाउन खप्पिस, उमेर धेरै भए पनि हेर्दा लाग्ने 26। सारा विश्वलाई सरप्राइज दिन असाध्यै माहिर, उनको बिहे भएको हामीलाई छ जाहिर। जोरदार तालीको साथ तपाईँ हाम्रै बले सागर लम्साल मञ्चमा आमन्त्रण गर्न चाहन्छु। ठ्याक्क बिहेको कुरा भएपछि जुरुक्क उठ्नुभयो कि मै हो भनेर। हार्दिक बधाई र दाम्पत्य जीवनको पनि शुभकामना, अभिनयको क्षेत्रमा पनि शुभकामना। चलचित्रमा उहाँले लाज शरमबाट अगाडि बढ्नु भएको छ मुख्य अभिनेताको रूपमा सागर लम्साल। त्यसै गरी सखी गोनीमै हामीले सधैँ हेर्दै आइरहेका खुपीका बाउ कमल मणि नेपाल, उहाँलाई हामीले खुपीका बाउ भनेर चिन्दै आइरहेका छौँ, कमल मणि नेपाल। त्यसै गरी म अगाडि बोलाउन चाहन्छु। अब सखी गोनीबाट आजलाई यति मात्रै परिचय गराउने कुरा भएको छ होइन त? हो, सखी गोनीबाट अन्य टिम र अन्य कलाकार पनि हुनुहुन्छ, त्यो चाहिँ हामी पछि बिस्तारै खुलाउँदै जानेछौँ भन्नुभएको छ।
उपस्थित हुनुभएका समादरणीय महानुभावहरूप्रति सर्वप्रथम हार्दिक स्वागत अनि हृदयत नमन अर्पण गर्न चाहन्छु। आजको यो विशेष दिनमा हाम्रो आमन्त्रणलाई स्वीकार गर्नुभएर पाल्नुभएका विशिष्ट व्यक्तित्वहरू, कार्यक्रमका प्रमुख अतिथिज्यू, विशेष अतिथि तथा आमन्त्रित सम्पूर्ण अतिथिगणमा न्यानो न्यानो स्वागत र शिर झुकाएर श्रद्धासुमन अर्पण गर्न चाहन्छु। उपस्थित व्यक्तित्व नेपाली कला क्षेत्रका महारथी श्रद्धेय महजोडी मध्येका आदरणीय दाई हरिवंश आचार्य दाई, सङ्घर्षका सतीशाल श्रद्धेय आत्मीय अनि कलाकारिताको अर्को स्तम्भ, हास्य व्यङ्ग्य विधामा आजीवन समर्पित अति प्रिय दिपा दिज्यू, ज्ञान र अनुभवका पाका अनि सफल निर्देशक आदरणीय प्रदीप भट्टराई दाजु तथा हाम्रो कला र प्रतिभाको दिपाधार श्रद्धेय सोम धितालज्यू, जसले हाम्रो कलाकारिताको घर निर्माणमा जग राखिदिनु भयो, लगायत सञ्चारका सारथी, मिडियाकर्मी साथीहरू, गण्यमान्य र दिग्गज व्यक्तित्वहरू सबै सबैमा हाम्रो टिमका तर्फबाट अनि मेरो व्यक्तिगत तर्फबाट पनि पुनः स्वागत गर्दै सुस्वागतम, सुस्वागतम, सुस्वागतम। धन्यवाद।
र सञ्चारकर्मीहरू, त्यसै गरिकन यो चलचित्र क्षेत्रका एकदमै ठुला ठुला नक्षत्रहरू जसले नेपाली चलचित्रलाई आज यो स्थानमा पुर्याउन सफल हुनुभएको छ। हामी नेपालका चलचित्रहरूले सँगै छिमेकी देशको चलचित्र जुन अरबौँ रुपियाँसँग लगानी गरेर आज हामीले प्रतिस्पर्धा गर्दै हाम्रो भाषा, हाम्रो संस्कृतिले हाम्रो देशमा हाम्रो चलचित्रहरू एकदमै स्थापित हुन सकेका छन्। हामी प्रतिस्पर्धा गर्न सकेका छौँ र नेपाल भन्ने नेपाली चलचित्रकै बजार हो भन्ने प्रमाण गर्न सक्ने अवस्थामा पुगेका छौँ। र त्यो अवस्थामा पुग्नलाई आज यहाँ उपस्थित हुनुभएका यहाँ दिग्गज दिग्गज निर्देशकहरू जस्तो प्रदीप भट्टराईज्यू, दिपाश्री निरौला बहिनी, जसलाई हास्य व्यङ्ग्य क्षेत्रबाट यो ठाउँमा आज स्थापित हुनुभएको भन्दाखेरि हामीलाई असाध्यै ठुलो गर्व लागेको छ। पहिले पहिले हामीले टेली चलचित्रहरू निर्माण गर्दाखेरि सानो पर्दा भन्ने चलन थियो र सानो पर्दा भनिसकेपछि अलिकति अन्डर एस्टिमेट गर्ने र ठुल्ठुलो पर्दामा काम गर्ने मान्छेहरूको इज्जत अलिकति ठुलो हुने त्यस्तो चलन थियो। तर मलाई यस्तो लाग्थ्यो कि सानो पर्दा होइन, त्यो सबैभन्दा ठुलो पर्दा हो, घर घरमा देखिने पर्दा हो, हरेक घरमा भएको पर्दा हो। र त्यो सबै पर्दालाई जोड्यो भनेदेखि ठुलो पर्दाभन्दा एकदमै ठुलो पहाड जत्रो पर्दा बन्छ। र त्यहाँबाट हामीले सुरु गरेको यो हास्य व्यङ्ग्यको टेली चलचित्रको क्षेत्र जस्तो सन्तोष पन्तजी भयो, त्यसपछि हामीले पनि केही सहकार्य गर्न सक्यौँ, दीपक भाइहरू आउनुभयो, जितु भाइहरू आउनुभयो र पछि आइसकेपछि हाम्रो अर्जुन घिमिरेजी, कुमार कटेलजीहरूको ग्रुप हुन्छ। अरू अरू थुप्रै हास्य व्यङ्ग्य क्षेत्रमा समर्पित हास्य व्यङ्ग्य श्रृङ्खला बनाउने सम्पूर्ण कलाकारहरूलाई आज यहाँ हलमा पहिलो स्थान दिएर यहाँ उपस्थित गराएको देख्दाखेरि असाध्यै ठुलो गर्व लागेको छ। नत्र टेली चलचित्र बनाउने मान्छेलाई, टेली चलचित्रमा खेल्ने मान्छेलाई, टेली चलचित्रको निर्मातालाई यसरी हलभरि सजाएको मैले पहिले देखेको थिइनँ। र आज यो टेली चलचित्र निर्माण गर्ने मान्छेहरू नै चलचित्र क्षेत्रभित्र प्रवेश गरेर बिस्तारै बिस्तारै अधिपत्य जमाउनलाई सफल हुँदै आउनुभएको छ र यो अधिपत्य कायमै रहन्छ। र किनभनेदेखि आज यो ठाउँमा यति ठुलो हास्य व्यङ्ग्यप्रति समर्पित टेलिचलचित्र निर्माताहरूको टिमभित्र प्रवेश गर्न सफल भएको छ र पक्कै पनि यति ठुलो प्रिपरेसन, यति धेरै मेहनत गरेर यहाँ आउनुभएको छ। तपाईँहरूको चलचित्र लाज शरणम पक्कै पनि सफल हुन्छ र नेपाली चलचित्रमा एउटा इतिहास कायम गर्न सफल हुने अपेक्षा गरौँ हामीले र तपाईँहरूलाई शुभकामना दिन चाहन्छु। तपाईँहरूको चलचित्र पक्कै पनि नेपाली चलचित्र क्षेत्रमा एउटा राम्रो चलचित्र, उदाहरणीय चलचित्र हुन सक्छ। र त्यसै गरिकन हाम्रो कुमार भाइ आज नेपाली चलचित्रको चाहिँ निर्देशकको रूपमा आज यहाँ पाइला टेक्नु भएको छ। उहाँलाई क्याप्टेन भनिन्छ। नेपाली चलचित्रको एउटा राम्रो क्याप्टेनको रूपमा उहाँको पनि आगमन हुन सकोस् र यो सम्पूर्ण जति कलाकारहरू हुनुहुन्छ यहाँ यसमा अभिनय गर्ने उहाँहरूलाई पनि धेरै धेरै शुभकामना।
सबैजनालाई हरदाई, सोम सर हुनुहुन्छ, दिपा दिदी, कमल दाई, सबैजना यहाँ हुने सबैजनालाई एकदमै नमस्कार। अनि मिडियाको साथीहरू सबैजनालाई नमस्ते गरेँ। अब के बोल्ने बोल्ने भएको छ, एउटा टपिक भयो बोल्ने भने जस्तो। एकदमै सबैभन्दा धेरै धेरै शुभकामना लास्ट शरणम सम्पूर्ण टिमलाई। उहाँहरू साँच्चीकै एकदमै धेरै मेहनतपछि आउँदै हुनुहुन्छ उहाँहरूले, किनभने 4-5 वर्ष अगाडिदेखि नै सिनेमा गर्ने भनेर पनि उहाँहरू सबै काम तयार भएर पनि भने जस्तो हुँदैन कि भनेर प्याक हुँदै हुँदै अब चाहिँ फाइनल्ली आउनु भएको छ। यो चलचित्र किनभनेदेखि नेपाली दर्शकका लागि एकदमै उत्कृष्ट चलचित्र हुन्छ भन्नेमा म एकदमै विश्वस्त किन छु भनेदेखि उहाँहरू दर्शकको नाडी छामेको मान्छे हो। किनभने हामी टेलिभिजनबाट आउने मान्छेहरू, म पनि टेलिभिजनको पर्दाबाट आएको डिरेक्टर हो, दिपा दिदी हो होइन, मन्दाई हरदाईको युनिभर्सिटीबाट आएको हिसाबले मलाई चाहिँ टेलिभिजनमा काम गर्ने मान्छेहरूले चाहिँ दर्शकको नाडी छाम्न सक्छ जस्तो लाग्छ। कहाँनिर इन्गेज हुन्छ अडियन्स, कहाँनिर हाँस्छ, कहाँनिर रुन्छ, कहाँनिर तन्काउने, कहाँनिर फास्ट गर्ने, यो सबै कुरा चाहिँ एक हदसम्म चाहिँ थाहा हुन्छ। अब त्यसको बावजुद पनि अलिअलि अब हुन्छ नि टेलिभिजनबाट आएकोहरूलाई अलिकति के भने सिनेमेटिक कुरा थाहा हुँदैन भन्ने आरोप छ हामीलाई सबैजनालाई। त्यो आरोपबाट तपाईँहरू चाहिँ मुक्त भएर आउनु होला। मैले त लिइरहेको छु त्यो आरोप अहिलेसम्म, ठिकै छ होइन। ए टेलिफिल्म जस्तो बनाएछ फिल्म भन्छन् होइन। ए केदार सर पनि यहाँ हाँसोले चिने होइन। त्यो आरोपबाट मुक्त भएर आउनु। त्योभन्दा बाहेक त तपाईँहरूले बनाएको सिनेमा पक्कै नै अडियन्सको लागि मनोरञ्जनात्मक हुन्छै हुन्छ, ढुक्कै छ। किनभने तपाईँले यतिका वर्षसम्म त्यो अडियन्सका लागि आइराख्नु भएको छ क्या। सकिगोनीमा त्यत्तिकै लामो एपिसोड आयो, अहिले सकिगोनी, त्योभन्दा अगाडि भद्रगोल होइन। त्यो भएर मैले तपाईँहरूलाई एकदमै मनबाटै शुभकामना दिएँ र शुभकामनाको साथसाथै मबाट हुने सहयोग तपाईँहरूलाई कुनै दिन कुनै बेला कुनै प्रहर पनि रातको 12 बजे पनि मबाट केही सहयोग चाहियो भनेदेखि म जतिखेर पनि हाजिर छु तपाईँहरूको लागि भन्दै बिदा लिएँ। हस्, thank you.
नमस्ते सबैजनालाई। मैले मान्नुपर्ने धेरैजना हुनुहुन्छ र धेरै नै मान्नुपर्ने आदरणीय हरिदाई, आदरणीय मेरो गुरु मुकुन्द श्रेष्ठ, 12 वर्षपछि खोलो फर्केको छ। मुकुन्द दाई, हजुरलाई पुनः स्वागत त म किन भन्दिनँ भने दाई जताततै छाइरहनु भएको छ, तर अब यो लास्ट शरणममा चाहिँ दाईको एकदमै राम्रो भूमिका हुन्छ भन्ने म विश्वस्त छु, किनभने दाई एकदमै भेटरान कलाकार हो, मेरो गुरु हो। र आदरणीय सोम धिताल दाईलाई सम्मान गरिराख्दाखेरि मलाई एक किसिमको आँखा पनि रसायो, दाईले भनिरहेका शब्दहरूले मन पनि छोयो। र जिग्री पाँडेलाई एकदमै धेरै धेरै धन्यवाद। सोम दाईलाई वास्तवमा हामीले पनि गर्न सकेका थिएनौँ होला, त्यो सम्मान आज सोम दाईले पाउनु भएको छ, हामीले नै गरे जस्तो भएको छ। सोम दाई एकदमै धेरै धेरै बधाई, एकदमै धेरै धेरै बधाई। र आज विशेषतः यो आज लास्ट शरणम नाम नै युनिक छ। जेपिटी क्रिएसन भन्ने बित्तिकै मान्छेहरूले अब हुन्छ नि जे पाए त्यही भन्ने खालको पनि हुनसक्छ नि त जेपिटी, तर जिग्री पाँडे टिम हो त्यो। मान्छेले झट्ट सुन्दाखेरि चाहिँ जेपिटी क्रिएसनबाट फोन आयो भन्दाखेरि अचम्म लाग्न सक्छ। र यो जिग्री पाँडे टिम नामदेखि नै यति हँसाउन पोख्त छन् भन्ने बित्तिकै फिल्मले कति राम्रो कुरा बोल्छ होला, हँसाउँछ पनि होला, रुवाउँछ पनि होला। अब आरोपकै कुरा गर्नुभयो अघि प्रदीपजीले, हास्य फिल्मबाट खासै एकदम गहिरो सन्देश आउँदैन भन्ने खालका कुराहरू होलान्, तर लाज शरणमले चाहिँ यो सबैलाई चिरफार गर्छ भन्नेमा म विश्वस्त छु। र अब चलचित्रको बाटो हिँडिसक्नु भएको छ। सबैभन्दा ठुलो कुरा चाहिँ तपाईँहरूलाई एकदमै धेरै मनदेखि नै शुभकामना यो अर्थमा कि टेलिभिजनमा त राज गरिरहनु भएको थियो, तर फिल्म क्षेत्र भनेको अर्कै फर्टिनिटी हो, त्यसमा पनि तपाईँहरूले राज गर्नुहुन्छ भन्नेमा म आशावादी पनि छु। किनभने तपाईँहरू यति धेरै दिनदेखि मैले सुनेदेखि नै चार पाँच वर्ष त भयो फिल्म बनाउने फिल्म बनाउने भन्ने कुराहरू, तर आज यो दिन तोकिएको छ र यो साउनको महिना हो, शिव भगवान्ले पनि तपाईँहरूलाई आशीर्वाद दिनुहुन्छ। र यति भन्दै दिपकजी आउन सक्नु भएन, दिपकजीले शुभकामना दिनु भन्नुभएको थियो र वसुन्धरा दिज्यूले पनि नानी म आउन पाइनँ, म उहाँहरूलाई मेरो शुभकामना भनिदिनु ल भन्नुभएको थियो। हस् दिजु भनेको थियो। वसु दिजूको पनि शुभकामना यहाँहरूलाई, इन्टायर टिमलाई, कास्ट एन्ड क्रुलाई नै एकदमै धेरै धेरै बधाई शुभकामना दिन चाहन्छु। यो चलचित्र जहिले रिलिज भए पनि नेपाली नेपाली चलचित्र चाहिँ जुधिने प्रयास नगरौँ, यो पनि भन्न चाहन्छु। एकदमै एक हप्ता तल माथिको दौरानमा हामी आउँ, त्यसरी नै जितिन्छ होला, निर्माता अर्को पनि फिल्म गर्न सफल हुन्छ होला जस्तो लाग्छ। र सबैजनालाई एकदमै धेरै धेरै शुभकामना, बधाई। जेपिटी क्रिएसनलाई, जिग्री पाँडे टिमको जय होस्।
दर्शक दीर्घामा बस्ने गरी आएको थिएँ, मञ्चमा ल्याइदिनु भयो। गाह्रो हुन्छ अलिकति, किनकि हाम्रो स्लोगन एउटा छ, यस्ता कार्यक्रममा अतिथि बनेर आउँदा यसरी शुभकामना दिइरहँदाखेरि चाहिँ एउटै कुरा हो कि मिडियाले जसरी पब्लिसिटी गर्दाखेरि चाहिँ फिल्म चल्छ भन्ने एउटा भ्रम छ। भ्रम भने मैले नरिसाउनु होला मिडिया साथीहरू। मिडियाले गर्ने भनेको चाहिँ शुक्रबारको दिन फिल्म लाग्छ भने त्यो दिन हलमा ल्याइदिने हो। नाम यतिसम्म उच्चारण गरेको हुन्छ मिडियाले कि त्यो नामलाई इस्टाब्लिस गरेर त्यो दिन एक दिन या दुई दिन भनौँ हलसम्म त्यसले ल्याउने काम गर्छ। त्योदेखि उपरान्त पर्दा बोल्नुपर्छ, तपाईँहरूको क्रिएसन बोल्नुपर्छ। त्यसमा तपाईँहरू चुक्नुभयो भने धेरै कुराको फेरि हामीले नै चिरफार गर्नुपर्ने हुन्छ। हाम्रो स्लोगन नै छ कि हामी कसैलाई फाइदा पुग्ने वा घाटा पर्ने नाउँमा सत्य कुरामाथि कैँची चलाउँदैनौँ। यसर्थ हामी पनि छौँ, हामी प्रतिपक्षमा छौँ, तपाईँहरू सत्ता पक्षमा हुनुहुन्छ। त्यस कारणले गर्दाखेरि प्रतिपक्षको भूमिका हामी निर्वाह गर्छौँ नै। आज शुभकामना मन्तव्य दिँदाखेरि त उपस्थित भएको थिइस्, अतिथि आएको थिइस्, तैँले चाहिँ भन्न पाउँदैनस् भन्न चाहिँ तपाईँहरूले पाउनुहुन्न। अब लाज शरण वास्तवमा युनिक नाम छ र यो नामको पछि के लुकेको छ भने रहस्य छ। हास्य त छ नै, किनकि विधै यही हो, तर यसको पछाडि व्यङ्ग्य ठुलो लुकेको छ। मलाई लाग्छ यदि यो नाम कसैलाई नेपालमा सुट हुन्छ भने त्यो हाम्रा नेताहरूलाई हुन्छ। मलाई लाग्छ यसको विषयवस्तु हाम्रा नेताहरूप्रति लक्षित भएको हुनुपर्छ कि लाज शरम त्यागेपछि मात्रै नेता हुन्छ अरे। त्यो विषयवस्तु कहीँ कतै मिल्छ कि जस्तो लाग्छ मलाई। अग्रिम शुभकामना। हामीले यो फिल्मले पानी मात्रै होइन, जुस मागोस्, अरू धेरै कुरा मागोस् र अहिलेसम्मको रेकर्ड तोडोस् भन्ने चाहन्छु। अघि धेरै वक्ता साथीहरूले भनिसक्नुभयो, आफ्नो रेकर्ड आफ्नामा चाहिँ आफ्नो रेकर्ड तोड्दै जाने हो। र यो कार्यक्रमको आज यति ठुलो भव्य, मलाई लाग्छ शुभ मुहुर्त कार्यक्रम या घोषणा कार्यक्रम यति हल भरिभराउ भएको मैले देखेको थिइनँ। यो तपाईँलाई धेरै बधाई छ, शुभकामना छ। र आज जुन प्रकारको कार्यक्रमको समायोजन गर्नुभयो, जसरी प्रस्तुतिकरण गर्नुभयो, यो आफैमा एक समाचार बन्ने लायक कार्यक्रम रह्यो। किनकि मैले पनि मान्ने मान्छे आदरणीय सोम धितालज्यूलाई सम्मान गर्नुभयो, उहाँ नै हो, किनकि तपाईँले धरातल बिर्सिनु भएन भन्छौँ नि हामी, धरातल बिर्सिनु हुँदैन जो जति माथि पुगे पनि। वास्तवमा हामी सबैलाई एउटा टेक्ने माध्यम दिनुभएको मिडिया हबका सोम धितालजीलाई आज सम्मान गरेकोमा म पनि एकदम गदगद छु र उहाँलाई हार्दिक बधाई ज्ञापन गर्न चाहन्छु। र यसै गरी जुन टिम यहाँ प्रस्तुत भएको छ र मलाई आशा छ वास्तवमै कीर्तिमानी चलचित्र निर्देशकका रूपमा हामीले दिपाजीको नाम लिन्छौँ र यसै गरी अब अर्को कीर्तिमान चलचित्रका रूपमा यो लाज शरणको नाम लिन सकौँ, यही नै मेरो हृदयबाट शुभकामना छ। धेरै धेरै धन्यवाद, धेरै धेरै आभार, धेरै धेरै शुभकामना।
आज निर्माता नबोल्ने सबैको तर्फबाट प्रतिनिधित्व गर्दै लेखक निर्देशक जिग्री ब्रो कुमार कट्याल।
Thank you so much, thank you so much. सबैजनालाई धन्यवाद। सुरुमै ह्याप्पी बर्थडे विस गरिदिनु भयो, एकदमै खुसी लाग्यो। जीवन पराजुली सरलाई धन्यवाद र हाम्रो निर्माता द्वय उहाँहरूलाई पनि धन्यवाद कि मलाई विश्वास गरिदिनु भयो भन्ने लाग्यो। बोल्नु भएन, मलाई नै बोल्न दिनुभयो। यस लासरम फिल्मको घोषणा कार्यक्रमका सभापतिज्यू, मेरो आदरणीय, मेरो अभिभावक, मेरो सहकर्मी, जो हामी निरन्तर सहयात्रा गरिरहेका छौँ र यो आज जुन बर्थडे मलाई विस गरिदिनु भयो, यो बर्थडे म उहाँप्रति समर्पित गर्न चाहन्छु। अर्जुन घिमिरे पाँडे, मेरो बर्थडे हरेक बर्थडे जहिले उहाँको जस्तो लाग्छ र म उहाँप्रति समर्पित गर्न चाहन्छु। र यो कार्यक्रमको शोभा बढाइदिनका लागि उपस्थित भएर हामीलाई आशीर्वाद दिनुभएका हाम्रा अग्रज अभिभावक, हास्य क्षेत्रका बादशाह गुरु, सायदै शब्द कमी हुन सक्छन्, म त्यो वर्णन गर्ने सामर्थ्य राख्दिनँ, आदरणीय हरिवंश आचार्य दाई, मदन कृष्ण श्रेष्ठ दाईलाई सुस्वास्थ्यको कामना व्यक्त गर्न चाहन्छु। हामीले एकदमै मिस गरेका छौँ। अर्को हामी सबैको भनौँ न घरको मुली मदन कृष्ण दाईलाई पनि सम्मान व्यक्त गर्न चाहन्छु। त्यसै गरी विशिष्ट अतिथिको रूपमा पालिदिनु भएकोमा एकमुष्ट रूपमा सम्पूर्णलाई आदरणीय दिपा दिदी, जो आफ्नो अर्को एउटा अभिभावक जस्तो लाग्छ, आदरणीय हरिवंश मदन कृष्ण दाईहरूले फास्ट ट्र्याक खोल्नु भएको थियो साह्रै दुःखले हास्य व्यङ्ग्य क्षेत्रलाई, त्यसलाई अलिक फराकिलो बनाएर बाटो अलिक फराकिलो बनाउनुपर्छ भन्दै सङ्घर्ष गरेर आज यो मञ्चमा उभिएर फिल्म घोषणा गर्दै गर्दा र निर्देशन गर्दै गर्दा सिरियल काम गर्दै गर्दाखेरि यो अवस्थामा पुर्याइदिनु भएको सम्पूर्ण श्रेय आदरणीय दीपक दाई, दिपा दिदीहरूप्रति पनि समर्पित गर्न चाहन्छु। दीपक दाईलाई पनि धेरै मिस गर्न चाहन्छु। त्यसै गरी आदरणीय केदार दाई, जोबाट मैले मेरी भाषाबाट धेरै चिजहरू सिक्ने मौका पाएको थिएँ, मलाई धेरै सिकाउनु भएको थियो। सोम सरलाई केही भन्नै परेन, अघि धेरै चिजहरू भनिसकियो। उहाँले नै हामीलाई विश्वास गरेर प्लेटफर्म उपलब्ध गराइदिनु भएकोले आज लाज शरणम घोषणा गर्न सक्ने भयो। त्यसै गरी कला क्षेत्रका अन्य सम्पूर्ण सम्मानित व्यक्तित्वहरू, प्रदीप भट्टराई जो आफ्नै मालदाई जस्तो लाग्छ, हरिदाई मदन दाई बुवा जस्तो, दीपक दिपा उहाँहरू ठुल दाई ठुल दिदी जस्तो, मालदाई उहाँ जस्तो, अब हामी चाहिँ कान्छो भाइ जस्तो र यो कान्छो भाइहरूले सुरुवात गरेको सिनेमालाई पक्कै आदरणीय अग्रज अभिभावकहरूले माया गरेर हामीलाई मार्ग निर्देश गरिदिनुहुन्छ र सल्लाह दिनुहुन्छ भन्ने पनि अपेक्षा गर्दछौँ। र हाम्रो निमन्त्रणालाई स्वीकार गरेर आइदिनु भएकोमा अहिले वर्तमान नेपाली टेलिसिरियलमा बहुतै लोकप्रिय, बहुतै क्षमतावान र बहुतै राम्रो काम गर्नु भइरहेका सम्पूर्ण टेलिश्रृङ्खला र रियालिटी सोबाट आइदिनु भएका सम्पूर्णहरूमा पनि विशेष धन्यवाद र सम्मान व्यक्त गर्न चाहन्छु। पक्कै पनि आज नेपाली दाजुभाइ दिदीबहिनीहरू परदेशमा हुनुहुन्छ, देशभित्रै पनि धेरै पीडामा हुनुहुन्छ। हामी विभिन्न ब्यानरमा, विभिन्न टाइटलमा, विभिन्न शीर्षकमा, विभिन्न सङ्घ संस्थाबाट, विभिन्न टेलिभिजनमा काम गर्छौँ, तर हामी एउटै घरभित्रका मान्छेहरू हौँ। सायदै कान्छी भुन्टी हेरेर होस्, बुहारी हेरेर होस्, सीता हेरेर होस्, हल्का रमाइलो जुठे हेरेर होस्, सकिगोनी हेरेर होस्, कमेडी च्याम्पियन हेरेर होस्, एकछिन भए पनि आफ्नो पीडालाई भुलाउनुहुन्छ नेपाली दर्शकहरूले। त्यो महान काम र त्यो महान सिर्जना गरेर चाहिँ टिमलाई अगाडि बढाइरहनु भएका सम्पूर्ण सर्जन कलाकार सबैजनालाई यो लाज शरणम तपाईँ हामी सबैको हो पनि भन्न चाहन्छु। यो हाम्रो घर हो हामीलाई। र आज खुसी पनि लागेको छ कि हरिवंश आचार्य दाई जस्तो अभिभावकको अगाडि त्यस पछाडिको पुस्ता, हाम्रो पुस्ता र हामीभन्दा पनि पछाडिको पुस्ता र सिरियलमा काम गरेर जनतालाई चाहिँ मनोरञ्जन दिने सबैजना चाहिँ एउटै घरमा जम्मा भएको पनि आजै हो जस्तो लाग्छ मलाई। त्यो मानेमा पनि धेरै खुसी लागेको छ। एकता, सहकार्य र समन्वय भनेको यही नै हो। किनभने छक्का पन्जा पनि दसैँमा आउँदैछ दिजु, त्यो पनि हाम्रो सिनेमा हो। त्यसलाई सफल बनाउनका लागि पनि हामी सबैजना लाग्नुपर्छ। नेपाली सिनेमा उद्योग विस्तार र नेपाली सिनेमा उद्योगको प्रवर्धनका लागि हामी सबैजना लाग्नुपर्छ, किनभने हाम्रो घर हो। जति पनि सिनेमाहरू आउँदैछन्, नेपाली चलचित्र क्षेत्रबाट आउनुभएका विभिन्न संस्थालाई प्रतिनिधित्व गरेर पाल्नुभएका आदरणीय अग्रज व्यक्तित्वहरू, मैले नाम छुटाउन सक्छु, त्यसले गर्दा एकमुष्ट भने उहाँहरूप्रति पनि सम्मान व्यक्त गर्न चाहन्छु। हाम्रो यो पहिलो पाइला हो, हामी सुरुवात गर्दैछौँ।
नयाँ पनि छौँ, त्यो भएको कारणले यहाँहरूले पनि माया गरेर हामीलाई अगाडि बढ्नका लागि धेरै हौसला र मार्गनिर्देश गर्नुहुन्छ भन्ने अपेक्षा पनि राखेका छौँ हामी जेपिटी क्रिएसनको तर्फबाट। त्यसै गरी हाम्रो जेपिटी क्रिएसनको सकिगनी टिम जो निरन्तर 10-15 वर्षदेखि हामीसँग सहयात्रा गरिरहनु भएको छ, टिममा रहेर एकदमै सहकार्य गरिरहनु भएको छ, साथ दिनुभएको छ, सहयोग गर्नुभएको छ, उहाँहरू सबैजनालाई एकमुष्ट सम्मान व्यक्त गर्न चाहन्छु, सकिगनी परिवारलाई पनि। र सकिगनी निर्माणका क्रममा लेखनदेखि निर्देशनदेखि लिएर लाज शरणमको पनि एउटा अर्को खम्बा जसको कारणले आज हामी घोषणा गर्न सफल भएका छौँ, घोषणा गरिरहेका छौँ। मैले छुटाउने नहुने नाम दीपक प्रसाद आचार्य काकु, उहाँलाई पनि विशेष सम्मान व्यक्त गर्न चाहन्छु। हामी टिममा विश्वास गर्छौँ, टिममै काम गर्छौँ। केही कलाकार साथीहरू हाम्रो टिमभित्रैबाट पनि बिस्तारै हामी सार्वजनिक गर्दै जान्छौँ। हाम्रो टिमदेखि बाहिरबाट पनि थुप्रै कलाकार साथीहरू हुनुहुन्छ, त्यो पनि बिस्तारै सार्वजनिक गर्दै नै जान्छौँ। अघि हामीले नाम लिने क्रममा केही छुटाए जस्तो महसुस भयो, त्यसका लागि क्षमाप्रति छौँ। एकदमै वरिष्ठ कलाकार, सम्मानित कलाकार देशभक्त खनाल दाई, जोसँग पनि हामी सहकार्य गर्दैछौँ, दाईलाई व्यापक सम्मान व्यक्त गर्न चाहन्छु। कमल मैनाली दाई हाम्रो सकिगनीकै कलाकार हुनुहुन्छ, नाम छुटेछ, क्षमा प्रार्थी छौँ। यसरी नै नाम छुटिरहेका मैले नदेखिरहेका र अघि हाम्रो यो कार्यक्रम सञ्चालक टिमले छुटेको रहेछ भने पनि क्षमा प्रार्थी भन्न चाहन्छु। र हाम्रो निम्तोलाई स्वीकार गरेर हाम्रा कर्महरूलाई, सिरियलका कर्म होस्, सामाजिक कार्यका कर्महरू होस्, फिल्मका होस्, व्यक्तिगत होस्, सबै चिजलाई चाहिँ माया गरेर हामीलाई सपोर्ट गरेर सधैँ सूचना समाचार सम्प्रेषण गरिदिनु हुने, प्रचार प्रसार गरिदिनु हुने सम्पूर्ण आदरणीय मिडियाका आदरणीय व्यक्तित्वहरूलाई पनि एकदमै सम्मान र चाहिँ लाज शरणको पनि आगामी दिनमा यहाँहरूको साथ सहयोगको अपेक्षा गर्दछौँ भन्न पनि चाहन्छौँ। यहाँहरूलाई पनि विशेष सम्मान व्यक्त गर्न चाहन्छौँ। प्रकाश सुवेदी दाईले भने जस्तै पक्कै पनि खबरदारीको खाँचो नै छ, हुनु पनि पर्छ। सायदै सकिगनीको फिल्म भनिसकेपछि केही अपेक्षा पनि हुन्छ होला, त्यो भएको कारणले केही जिम्मेवार भएर राम्रो सिनेमा बनाउनका लागि मेहनत गरौँ भन्ने हिसाबले हाम्रो तर्फबाट मेहनत गरेका छौँ। सिनेमा हेर्ने भनेकै कन्टेन्ट हो, सिनेमा हेर्ने भनेकै फिल्मले नै तान्ने हो, जति प्रचार गरे पनि। त्यो मानेमा सजग भएर अगाडि बढेका छौँ। सल्लाह सुझाव परामर्श राम्रो सिनेमा बनाउनका लागि हामी यहाँहरूको घर ढोका जहाँ पनि आउन सक्छौँ, हामीलाई माया गरेर साथ दिनुहोला, सबैजनालाई त्यही नै भन्न चाहन्छौँ। एड रिलिज जोसँग हामी काम गरिरहेका छौँ, सकिगनीको बजार प्रवर्धनदेखि लिएर डिजिटल्ली हामी काम गर्छौँ। यसको डिजिटल र ब्रान्डिङको पनि उहाँहरूले सहकार्य गर्ने चाहिँ सौभाग्य प्राप्त गरेका छौँ। यो सहयात्रामा हामीलाई साथ दिइरहनु भएकोमा एड रिलिज परिवारप्रति पनि सम्मान र चाहिँ धन्यवाद भन्न चाहन्छु। बाँकी समयको पाबन्दी छ, समयको पाबन्दी भएको कारणले गर्दाखेरि धेरै कुरा नभनौँ, सबै कुरा सबैजना हाम्रो अग्रजहरू मभन्दा अगाडिबाट हामीले शुभकामना दिने सम्पूर्ण विशिष्ट व्यक्तित्वहरूबाट आइ नै सकेको छ। अन्तिममा कलाकारितामा माया गरेर सकिगनीको यात्रा, भद्रगोलको यात्राबाट यहाँसम्म आइपुग्दा हाम्रा कर्मलाई माया गरिदिइरहनु हुने, हौसला दिइरहनु हुने, अगाडि बढ्न प्रेरणा दिइरहनु हुने भगवान रूपी आदरणीय दर्शक महानुभावहरूलाई पनि विशेष सम्मान र नमन व्यक्त गर्न चाहन्छु। उहाँहरूले सपोर्ट गरिदिएकै कारणले, माया गरिदिएकै कारणले आज हामी निरन्तर कर्म गर्न सकिरहेका छौँ। हामी सिक्ने क्रममै छौँ, हामी केही पनि होइन भन्ने नै लाग्छ, किनभने हास्य क्षेत्रको एउटा विश्वविद्यालयमा काम गर्ने मौका पाइयो। हामीभन्दा कैयौँ अग्रज कलाकारहरूलाई हेरेर, सिकेर, फलो गरेर त्यही घरभित्र रहेर आज काम गरि नै रहेका छौँ। त्यसले गर्दा हामी सिक्ने क्रममा छौँ। हाम्रो सिकाइ हो, कमी कमजोरी, कसैको चित्त दुखाइ अथवा हाम्रो कारणले कोही कसैलाई केही असर पर्न गएको रहेछ भने पनि हामी क्षमा प्रार्थी छौँ। अन्तिममा कार्यक्रममा आइदिनु भयो, सबैजना साथ दिनुभयो, अनि यो कार्यक्रमलाई सफल बनाउनका लागि पनि केही समय ढिलो भयो, प्रतीक्षा पनि गरिदिनु भयो, बसी पनि दिनुभयो। सबै हाम्रो सकिगनी जेपिटी परिवार र सबै हामी नेपाली सिरियलमा काम गर्ने सबै सर्जकहरूको तर्फबाट हामीले सम्मान गर्नुपर्ने सबै व्यक्तित्वहरूलाई सम्मान गर्दै कार्यक्रम सफल बनाउन संयोजन गरिदिनु हुने दिनेश सिटौला, जीवन पराजुली सर लगायत सबैजना, यो हाम्रो बिग मुभिज परिवार सबैजनालाई धन्यवाद भन्दै अब अर्को कुरा लास्टमा एउटा भन्छु। दिपादीले यो साउन भनेको शिवलाई पुज्ने, भगवान् शिवलाई पुज्ने महिनामा भनेर आशीर्वाद दिनुभएको छ। हाम्रो सिनेमा पनि फागुन 14 गते शिवरात्रिको दिन नै रिलिज हुँदैछ। अब यो संवेग पनि भनौँ अथवा भगवान् शिवको आशीर्वाद र आदरणीय दिज्यूज्यूको आशीर्वाद पनि होला। फागुन 14 गते शिवरात्रिको दिन पनि यसरी नै हलमा हामी फेरि भेट्नेछौँ, प्रतिक्रिया लिने पनि छौँ। सबैजनालाई धन्यवाद, नमस्ते, सबैप्रति सम्मान।
नेपाली नेपाली चलचित्र चेक दिने प्रयास नगरौँ।
यो पनि भन्न चाहन्छु। एकदमै एक हप्ता तल माथिको दौरानमा हामी आउँ।
दर्शकलाई बुझाउनको लागि ब्रान्डिङ र मार्केटिङको अत्यन्तै ठुलो अर्थ रहन्छ र त्यसका लागि हामी औपचारिक रूपमा मार्केटिङमा जानुपर्छ भन्ने एउटा सन्देश पनि हो। र यो सम्झौता हुँदै गर्दा यहाँहरूको तालीको मैले अपेक्षा गरेँ र यो सम्झौता हस्तान्तरण हुँदैछ। हार्दिक धन्यवाद र हार्दिक बधाई व्यक्त गर्न चाहन्छौँ जेपिटी क्रिएसन र एडी रिलिजलाई। कृपया यो फोटो सेसन पछाडि मैले यहाँलाई आसन ग्रहण गराउनेछु।